देखियो न।
ए, अहिले किन सजिलो भयो भनेको त उहाँ।
यति बेला हामी काँडेमा छौँ गाइज। गाइज, यति बेला यहाँ पुरै हाम्रो मिडियाको इन्टायर युनिट छ गाइज। अनुप भाइ के छ?
ठिक छ दाइ,
हामी खास कहाँ जाँदैछौँ भन्दा त ल?
हामी हनी हन्टिङको लागि लान्द्रुक जाँदैछौँ। अहिले हामी यहाँ यो जिपको छतमा, बोलेरोको छतमा बसेर जाँदै हो दाइ।
कस्तो अनुभव भइरहेको छ यो?
मलाई त एकदम रमाइलो। पहिलाको पटकमा आउँदा यो बाटो ढलन थिएन, अहिले चाहिँ ढलन रहेछ। यति यो अप्ठ्यारो बाटो चाहिँ एकदम मजा भइरहेको छ।
मजा भइरहेको छ होइन? त श्रीबहादुर सर, यात्रा कस्तो भइरह?
एकदम रमाइलो, अविस्मरणीय भइरहेछ। आज हामी कास्कीको अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 7 लान्द्रुकमा हनी हन्टिङ महोत्सव हुन लागिरहेको छ।
कहाँ जाँदैछौँ?
आज महोत्सवको उद्घाटनको दिन हो। त्यसतर्फ हामी पोखराबाट पत्रकार साथीहरू सबै मिलेर हामी जाँदैछौँ मेराजनजी।
ए हजुर, धन्यवाद।
जय श्रीराम।
जय श्रीराम की जय। कहाँ आइपुग्यो र सर हामी?
अहिले हामी यति बेला चन्द्रकोट, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 6 चन्द्रकोटमा आइपुगेका छौँ। यो पर्यटकीय ठाउँ पनि हो।
हजुर।
यो अन्नपूर्ण आधार शिविर जाने एउटा नाका हो। यहाँबाट हामी टोल्का, भिचुक, लान्द्रुक हुँदैदेखि अनि घान्द्रुक भएर हामी अन्नपूर्ण आधार शिविरमा पुग्न सक्छौँ। र सबै पर्यटकहरू
अहिले जुन हनी हन्टिङको लागि हामी जाँदैछौँ, करिब कति समय लाग्छ यहाँको अब यो जिपको यात्रा?
हजुर, अझै करिब हामी 45 मिनट, 40-45 मिनट अझै हामी जिपमा जानुपर्ने हुन्छ।
हजुर।
बाटो यस्तै कतिपय ठाउँमा ढलान गरेको छ, कतिपय ठाउँमा चाहिँ कच्ची बाटो छ।
के छ यो ठाउँको बारेमा सम्भवतः तपाईँ यस जानकार नै हुनुहुन्छ जस्तो लाग्छ।
गर्दै जाने हो।
यो क्षेत्रको विकास कसरी भइरहेको छ, यसलाई कसरी लिनुहुन्छ यो बाटो पहिलाको तुलनात्मक हिसाबमा?
अहिले बाटो चाहिँ अलिक फराकिलो बनाएको देखियो, अब कतिपय ठाउँमा ढलान भएको पनि देखियो।
हजुर।
अब यतैका जस्तो अन्नपूर्ण 7का हाम्रा वडाध्यक्ष चाहिँ गाउँपालिकाका प्रवक्ता पनि हुनुहुन्छ।
हजुर।
एमालेका नेता पनि हुनुहुन्छ उहाँ।
हजुर।
उहाँको केन्द्रमा पनि पहुँच छ।
हजुर।
त्यो भएर उहाँले हाम्रो गाउँठाउँ जाने बाटो चाहिँ बनाउन खोजिराख्नु भएको छ। तर यद्यपि जति हुनुपर्ने हो त्यो मात्रामा विकास भएको चाहिँ देखिएन, अझै हुँदै जाला, हामी त्यो अपेक्षा गरौँ।
गाइज, अब यहाँ चाहिँ यो पाडो लोड अनलोड गर्ने काम भइरहेछ। बुवा राम्रोसित जोड्नु है, बुढो मान्छे, गाडी हिँड्यो हिँड्यो। ए बाला धानम है, बाला धानम। थेत्तै बाला जोगा मरु नजोगा नि। बा रहे पो छोरा नाति हामी बाँच्छौँ।
हो। पहिला पहिला हामी भैँसी किन्न आउँथ्यौँ यता।
हजुर, मैले भैँसी पुऱ्याउन आएको होइन, एउटा त्यो अब असार ब्याउनु चाहिँ एउटा सफेरी हो।
दुईटा गरेर? ए अँ।
पाडामा 15 जति हो।
कहाँ हो पुऱ्याउनु तिमी?
पुऱ्याउने पोखरा हो, मेरो भाइ हो, भाइको
भन्नाले पाल्दै लाने हो?
पाल्दै लाने।
ए, दुध दिन्छ त्यसले?
दुध दिन्छ, के अरे, ब्याउने हो।
ए, ब्याउने हो। हजुर। साथ आइहाल्यो है। अब गाडी सल्लाह बाटो भयो भनेर।
अनि उतै लैजाने पनि भैँसी हुन अलिक गाह्रो भएर त्यहीँ आएको के बाबु।
ए, तपाईँको घर चाहिँ
मेरो भित्र
अनि भाइ बसाइ कहाँ छ? भाइको बसाइ?
पोखरा बिन्दुवासीको नजिक हो बाबु, अचरकोटतिर हो।
अचरकोटतिर हो। ए, अनि भन्नाले तपाईँले कति भैँसी पाल्नु भएको छ?
भैँसी दुईवटा थियो बाबु, ब्याउने, एउटा घर राखियो, एउटा दियो क्या।
ए अँ। ए, पाल्न गाह्रो भएर कि?
अब त्यस्तै त्यस्तै भयो, घरमा बुढाबुढी मात्रै छौँ हामीहरू।
ए हो। बच्चा बच्ची कहाँ छन् तपाईँका?
बच्चा बच्ची त्यो चाहिँ पोखरातिरै छन् बाबु, के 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 भनेर उतै बस्छन्, के अरे अहिले बच्चाहरू।
यस्तो खालको अन्तर्वार्ता मैले देख्छु गाडी।
पढ्ने भनेर बस्यो होइन?
पढ्ने मात्रै भनेर। हजुर।
मेरो खिचेको क्या त्यो।
ल, यति नै भयो। बजारको पहिराले पनि कम दुःख दियो यहाँ। लच्केको लच्की।
ल बाई बाई, राम्रोसँग
ल, बाको जय होस्।
अरू के भन्ने? भन्नु बा।
बाको जय
भन्नु बा।
ल, म पनि के अरे, एउटा भैँसी लिएर उहाँ चन्द्रकोटसम्म गएको थिएँ मेरो भाइलाई। अनि हजुरलाई भेटेँ, भैँसीले के अरे छोडेर यहाँसम्म रमाइलोसित आइयो। म हजुरसित जाने पनि थिएँ उहाँ। फेरि भैँसीले घाँसपात यताउति छ काम गर्दाखेरि हजुर राम्रोसँग पुग्नु होला।
ल, बाको जय होस्, बाको राम्रो।
ल बान, बाई बाई भनिदिनु यता।
हजुर।
Bye bye.
By by, ल मेरो भाइ छोरा सबैलाई आशीर्वाद छ।
ल भाइ। ल भाइ, बाको आशीर्वाद लओस्।
ल तिमीहरू न हेड सरको नाम सम्झिन्छौ न मिसको।
लक्ष्मी पौडेल हो। ल हेर केटाहरू कति वर्ष भयो तिमी? ल हेर ओ केटो यता। मान्छे त गाडी लाइन सिक्दो रहेछ यार।
खतरा यार भाइ त यार।
रनिङ देखाएको रे।
कन्टेन्ट दौडिरह, कन्टेन्ट दौडिरह उही होला हाम्रो त्यो।
यहाँ कहाँ सुविधा आएको छ नि भाइ जस्तो थाहा
भाइ कुन ठाउँ हो यो? ठाउँको नाम के हो? लान्द्रुक हो। खास किन
कुन जिल्लामा पर्छ यो?
लान्द्रुक किन राखेको
कुन जिल्ला हो यो?
ए भाइ
कुन जिल्ला हो?
स्कुल आयो, स्कुल स्कुल
कास्की हो।
स्कुल आयो भाइहरूको।
जिल्लाको नाम के हो? जिल्लाको नाम के हो यो? कर्णाली?
के मैले बिर्सेँ के?
जम्मै बिर्सेँ। जिल्लाको नाम थाहा भयो। ओ मोबिल खसो
केटाहरूले।
रमाइलो छ नि गाउँमा।
गाइजहरू कहाँ भन्नु?
गाइजहरू हामी लान्द्रुक आएको छौँ, उता बाजा बजिसकेको छ। ल अब भव्य हुनेवाला छ यहाँ, भव्य अन्तिमसम्म
बवाल हुँदैछ।
के हुँदैछ भन?
अन्तिमसम्म हेर्नुहोस् बवाल। कहाँ अहिले रहस्य खुलाएर लास्ट छ, हेर्नै हेर्नुहुन्न।
ल।
यो न्यालोले काट्ने हो।
के मह?
Sri Lanka before I came here, I had sexual harassment from a guy who was running after me.
मलाई म यहाँ।
त्यो 10-15 लिटर जति कम भनेको 10-15 लिटर आयो।
लान्द्रुक आमा समूहका अध्यक्ष लगायत सम्पूर्ण आमा समूहका सदस्यज्यूहरू, यसै गरी तोल्का आमा समूहका अध्यक्ष तथा सम्पूर्ण आमा समूहका सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण नमस्ते र मैले भुलेछु मेरो पत्रकार मित्रहरू। आज यस हनी हन्टिङ लान्द्रुकमा भइरहँदा लान्द्रुक एउटा आफैमा चिनारी भएको गाउँ, त्यसमाथि पनि पर्दो रहेछ। जस्तै तान्चुकमा पनि छ महावीर, त्यहाँ एभ्री प्रत्येक वर्ष मौरी आउँछ, तर त्यसलाई संरक्षण गर्ने मान्छे छैन। आजभोलि त्यहाँ मौरी आउन पनि छोडिदियो। त्यस्तै टोल्कामा पनि कति मह काट्ने थियौँ पहिला हामीले, कति हनी हन्टिङ
उद्घाटन गर्नुभएको छ। त्यसको लागि पूर्ण आयोजक कमिटीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
थोरै जम्मा भएका छौँ। यहाँ धेरैभन्दा धेरै चाहिँ जम्मा हुने नै छन्, त्यो अपेक्षा हामीले चाहिँ गर्नु नै पर्छ। यहाँ मलाई असाध्यै राम्रो रमाइलो पनि लाग्यो। अहिले भर्खरै हाम्रो चाहिँ संस्कृति कति राम्रो संस्कृति छ, कति रमाइलो संस्कृति चाहिँ छ। हामीले यो संस्कृतिलाई हामीले प्रदर्शन गर्न सकेका छैनौँ। यहाँ हाम्रा धेरै पर्यटकीय स्थानहरू छन्, ती पहिचान गर्न सकेका छैनौँ, त्यसको विकास गर्न सकेका छैनौँ, त्यसको प्रवर्धन गर्न सकेका छैनौँ। यहाँ अहिले भर्खरै रैथाने बालीका उत्पादनहरूको कुरा आयो, त्यो उत्पादनहरू हामीले त्यसको विविधीकरण गर्न सकेका छैनौँ, त्यसका भोजनहरू हामीले ल्याएर खुवाउन सकेका छैनौँ। ती हामीले गर्न सकियो भने हामी आय आर्जनमा पनि जोडिने र हामी के हुन्छ भन्दा यस्ता यो हनी हन्टिङ जस्ता यो साहसिक एउटा खेल पनि हो, यो हाम्रो इतिहास पनि हो, एउटा साहसिक खेल पनि हो। यसको के हुन्छ भन्दा हामी सबै ठाउँहरूमा यसलाई हाम्रो सञ्चार माध्यमबाट पुर्याउन सकियो भने हाम्रो पहिचान पनि हुन जान्छ। र लान्द्रुकमा के हुन्छ भन्दा हनी हन्टिङ महोत्सव हुन्छ भनेको हुन्छ, सबैलाई थाहा हुनुहुन्छ र यहाँ धेरैभन्दा धेरैहरू आगन्तुकहरू चाहिँ आउने क्रम पनि रहन्छ। यसलाई थप भोलिका दिनहरूमा थप व्यवस्थित बनाउँदै र यसलाई के हुन्छ भन्दा थप यो मौरीको संरक्षण गर्नुपर्ने अवस्था चाहिँ छ। यसलाई पनि संरक्षण गर्ने कुराहरू पनि यहाँहरूको अभियान रहन्छ। यो पर्यावरणको लागि, यो परागसेचनको लागि यो मौरी असाध्यै महत्त्वपूर्ण चाहिँ यसको भूमिका चाहिँ छ। यसको संरक्षण गर्दै, यसको प्रवर्धन गर्दै भोलिका दिनमा यो महोत्सवलाई हामी के हुन्छ भन्दा एउटा महामहोत्सव, हामीले अहिले महामहोत्सव भनेका छौँ, अझ यसलाई अझ ठुलो महोत्सवको रूपमा चाहिँ बनोस्, यही शुभकामना व्यक्त गर्दै मलाई बोलाएर यहाँ चाहिँ केही शब्द राख्ने जुन अवसर दिनुभयो, यो समितिलाई धेरै धेरै आभार प्रकट गर्दै सम्पूर्णमा साधुवाद टक्राउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
त्यस्तै गरी मणरोपरान्त सम्मान प्रदान गर्नको लागि म स्वर्गीय देवीलाल भण्डारीज्यूको मरणोपरान्त सम्मानको लागि म छोरा छविलाल भण्डारीज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी श्री स्वर्गीय हलधर छेत्री गुरुङज्यूको मरणोपरान्त सम्मानको लागि म छोरा श्यामप्रसाद गुरुङज्यूलाई अनुरोध गर्न चाहन्छु भने यसमा लेखिएको छ, तपाईँले यस लान्द्रुक महावीरलाई संरक्षण, संवर्धन एवं सञ्चालन। त्यस्तै गरी स्वर्गीय नन्दलाल भण्डारीज्यूको मरणोपरान्त सम्मान। त्यसै गरी श्री स्वर्गीय बालु पाध्याको ज्यूको मरणोपरान्त सम्मान ग्रहणको लागि हामीले पत्राचार गरेको थियौँ उहाँको छोराहरूलाई, तर यहाँ उपस्थित हुनुहुन्न। तसर्थ गोपाल सुवेदीज्यूलाई म अनुरोध गर्न चाहन्छु बालु पाध्याज्यूको मरणोपरान्त सम्मान ग्रहणको लागि चाहन्छु। लीलाधर पाध्याको ज्यूको। त्यस्तै गरी स्वर्गीय हरिलाल गुरुङज्यूको मरणोपरान्त उहाँको अनुपस्थिति भएको कारणले गर्दाखेरि उहाँको छोरा यसै महोत्सवका संयोजक पनि हुनुहुन्छ विष्णु चापागाईज्यूलाई म यस स्टेजमा बुवाको सम्मान पत्र ग्रहणको लागि म निमन्त्रण गर्न चाहन्छु। खड्गबहादुर मगरज्यूलाई पनि म सम्मान पत्र ग्रहणको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी अर्जुन गुरुङ, उहाँको अनुपस्थित रहेको भन्ने जानकारी आएको छ, पछि हामी समाधान गर्ने नै छौँ। म यस स्टेजमा निमन्त्रण गर्न चाहन्छु नक्कल गुरुङ।
मा हनी हन्टिङ महोत्सव शुभारम्भ गर्दैछौँ। गत वर्ष पनि यहाँहरूले हामीलाई सम्झेर निम्ता गर्नुभएको थियो, हामी यसै कार्यक्रममा सहभागी बनेका थियौँ र अहिले पनि हामी सहभागी छौँ। म आयोजक साथीहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। यहाँहरूले यसलाई आन्तरिक पर्यटन प्रवर्धनको निम्ति सहयोग पुग्छ भन्ने हेतुका साथ सम्भवतः अन्नपूर्ण गाउँपालिकामा हामी यो महोत्सव मनाएका छैनौँ र मैले अहिलेसम्म हनी हन्टिङ महोत्सव मनाएको त्यति धेरै सूचना पाएको छैन। यसर्थ म भन्न चाहन्छु, यहाँका दिदीबहिनी दाजुभाइले अति नै राम्रो काम गर्नुभएको छ। अरूले नगरेको काम, ऐतिहासिक काम हनी हन्टिङ महोत्सव गर्नुभएको छ। यस कार्यक्रम भव्य ढङ्गले सुसम्पन्न होस्, शुभकामना भन्न चाहन्छु। अहिले हामी वडा नम्बर 7 देखि माथिका वडाहरूलाई यो पर्यटकीय हिसाबले असाध्यै राम्रा वडाहरू हुन्। यहाँ पर्यटक प्रवर्धन गर्न सकिन्छ, आन्तरिक पर्यटन ल्याउन सकिन्छ, बाह्य पर्यटन ल्याउन सकिन्छ र पर्यटक मार्फत यहाँको विकास र समृद्धि हासिल गर्न सकिन्छ भन्ने ध्येयका साथ अन्नपूर्ण गाउँपालिकाले वडा नम्बर 7 देखि माथिका वडाहरूलाई यी पर्यटकीय वडाहरू हुन्। यहाँ पर्यटन प्रवर्धनको निम्ति हामीले सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई भनेर गाउँपालिका अगाडि बढिरहेको छ। यसर्थ यस पर्यटन प्रवर्धनको निम्ति यो हनी हन्टिङले महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यसका निम्ति गाउँपालिका तपाईँहरूको साथमा छ र तपाईँ जुन उत्साहका साथ अगाडि बढ्नु भएको छ, गत वर्ष त्यति राम्रो मह आएन भनेर यहाँले साह्रै सानो सानो मन पनि दुखाउनु भएको मैले बुझेको थिएँ। मैले त्यति बेला साथीहरूलाई भनेको थिएँ, नआत्तिनुहोस्, समय सधैँ एकनास हुँदैन, समय परिवर्तनशील छ, यसलाई निरन्तर अगाडि बढाउँ। मह धेरै आउला कि थोरै आउला त्यो एउटा पाटो होला, तर त्यस महको निम्ति भन्दा पनि हामी पर्यटन प्रवर्धनको निम्ति हामीलाई यसलाई अगाडि बढाउनु पर्नेछ। यस कारण हामी फेरि अगाडि बढाउँ, आगामी वर्षमा अझै राम्रो गरौँ भनेर हामी साथीहरूलाई भनेका थियौँ। र अहिले राम्रो कार्यक्रम गर्नुभएको छ। मह कति आउँछ भन्ने सवाल होइन, सवाल के हो भने यसले राष्ट्रिय चर्चा कति पाउँछ, यसले अरू समाजलाई कति आकर्षित गर्छ, अथवा यसप्रति जनसमुदायको आकर्षण कस्तो हुन्छ, अरू समुदायको आकर्षण कस्तो हुन्छ र यसलाई हामीले पर्यटन प्रवर्धन कति सहयोग गर्न सक्छौँ, त्यो कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यसो भएको हुनाले मलाई विश्वास छ यहाँका दाजुभाइ दिदीबहिनी त्यही लक्ष्यका साथ हनी हन्टिङलाई व्यवस्थित गर्दै, त्यसलाई अझै राम्रो गर्दै, प्रचार प्रसार गर्दै, आज धेरै मिडियाका साथीहरूदेखि मैले खुसी पनि लाग्यो। यसलाई अब हामीले राष्ट्रिय मिडियामा छाप्न पर्ने जरुरी छ। सबैलाई हामीलाई भन्न पर्ने छ, अन्नपूर्ण गाउँपालिकामा त्यहाँ हनी हन्टिङ महोत्सव मेला गर्छौँ हामी, त्यहाँ हामी मह निकाल्छौँ, सँगसँगै पर्यटन प्रवर्धन निम्ति हामीले महत्त्वपूर्ण योगदान पुर्याउँछौँ भन्ने हामीले भन्नुपर्दछ। यसका निम्ति यहाँले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ र गाउँपालिकाको विकास र समृद्धिमा यहाँले योगदान पुर्याउनु भएको छ। म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिले हामी पर्यटन प्रवर्धनको लागि मात्रै कुरा गरिरहेका छैनौँ। हामी कृषिमा ध्यान केन्द्रित गर्नुपर्छ, आय आर्जन गर्नुपर्छ। जो हामी पर्यटन व्यवसायी साथीहरू छौँ, उहाँको यो पर्यटन व्यवसायलाई हामीले राम्रो बनाउनुपर्छ, त्यसको निम्ति हामीले सहयोग गर्नुपर्छ, त्यसको लागि सपोर्ट र अरू व्यवस्थापन हामीले गर्नुपर्छ भनेका छौँ। सँगसँगै त्यसलाई प्रवर्धन र व्यवस्थापन गर्न निम्ति हामी कृषिमा पनि काम गर्नुपर्छ। हामीले जो हामी पर्यटन व्यवसायी छैनौँ, हामीले हाम्रो दैलोमुनि के छ, के उब्जनी हुन्छ, के आम्दानी गर्न सकिन्छ, त्यसमा हामीले ध्यान केन्द्रित गरेर आय आर्जनमा हामी सबै दाजुभाइ जोडिनुपर्छ। कोही हामी पर्यटन व्यवसाय बनाउला, कोही कृषि पक्षमा राम्रो काम गरेर आय आर्जन गर्न सकौँला, हामी त्यो अभियानमा हामी लाग्नुपर्छ। अघि भर्खर म पनि उपाध्यक्ष सम्झाउँदै हुनुहुन्थ्यो, म पनि तोर्कामा बसेर आएँ। गाउँपालिकाबाट त्यहाँ आधुनिक खालको टनल बनाएका छौँ हामीले। अब यस लान्द्रुक, जहाँ हामी लान्द्रुक तोर्का, जहाँ हामी पर्यटन व्यवसायी छौँ, अब हामी पर्यटन व्यवसायले यहीँको उत्पादन र यहीँको उत्पादन हामीले अब पर्यटकलाई खुवाउनुपर्छ, यहीँको तरकारी खुवाउनुपर्छ हामीले, यहीँको गोलभेडा खुवाउनुपर्छ हामीले, र यहीँ आर्थिक समृद्धि गर्नुपर्छ भनेर गाउँपालिकाले त्यो अभियान चलाएको छ र हामीले यहीँ उत्पादनमा जोड दिइरहेको छ। जो साथीहरू कृषिमा निर्भर हुनुहुन्छ, उहाँहरूलाई साथ दिएर, उहाँलाई सहयोग गरेर आय आर्जनमा जोडेर त्यहाँ भएको उत्पादन यहीँ हामीले पर्यटक, आन्तरिक पर्यटक र बाहिरी पर्यटकलाई खुवाउने परिस्थिति हामीले बनाउनुपर्छ। यसो गर्यो भने हामी जसले पर्यटन व्यवसाय गरेका छैनौँ ती साथीको पनि आन्तरिक आम्दानीमा वृद्धि हुन्छ र सँगसँगै विकास र समृद्धिमा पनि वृद्धि हुन्छ। यसर्थ अन्नपूर्ण गाउँपालिका यसरी अगाडि बढेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। अहिले हामीले सबैले याद गरेको कुरा छ। गत वर्ष हामीले आएर एउटा घोषणा गरेका थियौँ तपाईँहरूको माझमा। हाम्रा समृद्धिका आधारहरू चारवटा छन्। एउटा कृषि छ, एउटा पर्यटन छ, एउटा ऊर्जा छ, एउटा पूर्वाधार छ। कृषिमा हामीले राम्रो गर्नुपर्छ भनेर किसानहरूलाई प्रोत्साहन गर्दैछौँ, किसानहरूलाई उत्प्रेरित गर्दैछौँ। हामीले किसानहरूका समस्यालाई समाधान गर्दै किसानलाई अझै के गरौँ भनेर अगाडि प्रोत्साहन गर्दैछौँ हामीले। यसै गरी पर्यटकमा पनि मैले यहाँहरूको बिचमा राखेँ। पर्यटन प्रवर्धन निम्ति गाउँपालिका तयार छ। त्यसको निम्ति बेरेठाटीमा एउटा सूचना केन्द्र स्थापित गरेर हामीले पर्यटन व्यवसायी साथीहरूको पर्यटन व्यवसायमा आएका चुनौतीहरूलाई सामना गर्दै नयाँ व्यवस्थापन गर्ने दिशामा गाउँपालिका अगाडि बढेको छ। त्यो पर्यटन सूचना केन्द्रले पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउँछ भन्ने हाम्रो विश्वास छ र त्यो सूचना केन्द्रले यो वार्ड नम्बर 7 मा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र हामी पर्यटक व्यवसायहरूलाई उत्साहित गर्दै अझै आएका पर्यटकहरूलाई यहाँ व्यवस्थित ढङ्गले राख्ने कुरा, उहाँहरूको बसाइ लम्बाउने कुरा र उहाँहरूलाई खुसी बनाएर पठाउने कुरामा त्यो पर्यटन प्रवर्धन सूचना केन्द्रले सपोर्ट पुर्याउँछ भन्ने हाम्रो विश्वास छ। यसो त हामी कृषिमा जोड गरिरहेका छौँ, पकेट क्षेत्र बनाउँदै घोषणा गर्दै हिँडिरहेका छौँ। जुन ठाउँमा जुन चिज राम्रो हुन्छ, जुन उत्पादन राम्रो हुन्छ, त्यो उत्पादन गर्नुहोस् भनेर हामीले आग्रह गरिरहेका छौँ। यसर्थ यहाँ पनि वार्ड नम्बर 7 मा पनि कहाँ कुन खालको खेती राम्रो हुन्छ, हामी किसानले कुन खालको खेती थोरै मेहनतमा धेरै उत्पादन गर्न सकिन्छ, त्यसमा पनि हामीले ध्यान दिनुपर्नेछ। त्यसमा गाउँपालिकाले योजना बनाएको छ, कार्यक्रम सञ्चालन गरेको छ। यहाँले वाडाका जनप्रतिनिधि साथीहरूसँग समन्वय गरेर हाम्रो कृषि शाखाको प्रमुख यहाँ हुनुभएको छ, उहाँसँग समन्वय गरेर केही न केही गर्नुपर्छ। व्यवसायी साथीहरूले, होटल व्यवसायी साथीहरूले होटललाई राम्रो बनाउनुपर्छ, धेरैभन्दा धेरै पर्यटकहरू आएर बस्ने परिस्थिति बनाउनुपर्छ। जो हामी होटल व्यवसायी छैनौँ, किसान छौँ, हामीले किसानको उत्पादन राम्रो गर्नुपर्छ। उत्पादन राम्रो गरेका उत्पादनहरू हामी यहीँ खपत हुने परिस्थिति छ, यहीँ किन्ने परिस्थिति छ, त्यो खालको विकास गर्नुपर्छ हामीले। यसरी हामी पर्यटन र कृषिलाई जोडेर अगाडि बढिरहेका छौँ। सँगसँगै हामीसँग ऊर्जा छ, हामीसँग तल खोला बगिरहेको छ, त्यो खोलालाई हामी प्रयोग गर्नुपर्छ। त्यहाँ विद्युत निकाल्न सकिन्छ, त्यो खोलाबाट विद्युत निकाल्न निम्ति हामीले राज्यले पनि लगानी गरेको छ त सँगसँगै व्यक्तिहरूले पनि त्यहाँ लगानी गर्नुभएको छ। त्यसबाट विद्युत निकालेर हामीले त्यो विद्युतको रोयल्टीबाट हामीले गाउँको विकास गर्नुपर्नेछ। त्यसमा पनि हाम्रो अभियान अगाडि बढिरहेको छ। र अन्तिममा हामीले पूर्वाधार पुरा गरेपछि अन्नपूर्ण गाउँपालिकाको समृद्ध हुन्छ भनेका छौँ। पूर्वाधार भनेको हाम्रा खानेपानी, बाटो, सिँचाइ यस्तै यस्तै हो। र गत वर्ष हामी यहाँ आइरहँदाखेरि यहाँले हामीलाई सोध्नु भएको थियो, यो बाटो कहिले पुरा हुन्छ होला, यो बाटो कहिले सम्पन्न हुन्छ होला भनेर यहाँले सुन्नुभएको थियो। त्यति बेला हामी तपाईँले एउटा वचन भनेका थियौँ, यो बाटो अहिलेसम्म अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 7 मा बाटो ढलान भएको छैन, बाटो कच्ची बाटो मात्रै खनिएको छ, बाटो ढलान भएको छैन। अर्को सालबाट बाटो ढलान गर्ने काम हामी सुरु गर्छौँ भनेर हामी तपाईँहरू बिचमा भनेका थियौँ, त्यो उद्घोष गरेका थियौँ। अहिले हामीले 2 करोड पैसा व्यवस्थापन गरेर ढलानका काम सुरु भएको छ।
म यहाँहरूको बिचमा विश्वास दिलाउन चाहन्छु, यदि सङ्घ सरकार, प्रदेश सरकार स्थायित्व रह्यो भने, ती सरकारसँग हाम्रो समन्वय गर्ने खालको सबै भूमिका रह्यो भने यो अहिलेको ढलान गर्ने अभियान अब हामी 3 वर्षमा घान्द्रुकको लान्द्रुकको यो फेदीसम्म ल्याएर हामी टुङ्गाउन सक्छौँ भन्ने हाम्रो प्रतिबद्धता छ। त्यो अभियानमा हामी लागेका छौँ र अहिले पनि हामीले यो बाटोलाई पहिलो प्राथमिकतामा राखेर हामीले काम सुरु गरेका छौँ। अब अझै 3 वर्ष हाम्रो बाँकी छ। 3 वर्षभित्र हामीले त्यहाँ लान सक्नुपर्छ, त्यो लक्ष्य छ हाम्रो। अब त्यो हाम्रो काममा सङ्घ सरकार, प्रदेश सरकारले कति सहयोग गर्छ त्यो हेरौँ। यद्यपि अहिले पनि अन्नपूर्ण गाउँपालिकाको 1 करोड रुपियाँ छ। गाउँपालिकामा खास विकास बजेट हुँदैन। आन्तरिक हाम्रो आम्दानी भनेको जम्मा 2 करोड हुन्छ गाउँपालिकाको। त 2 करोड आन्तरिक आम्दानी मध्येको 1 करोड रुपियाँ वार्ड नम्बर 7 मा छ। त्यसो भएको हुनाले हामीले वार्ड नम्बर 7लाई यो अलिक विकटमा छ, अलि अप्ठ्यारोमा छ, यहाँका दाजुभाइ दिदीबहिनीहरूले अलिक दुःख पाउनु भएको छ भन्ने हिसाबले हामीले बाटोलाई पहिलो प्राथमिकतामा राखेका छौँ। यहाँलाई विश्वास दिलाउन चाहन्छु, 3 वर्षसम्म हामीले हाम्रो अभियानमा, हाम्रो योजनामा हामी अगाडि बढ्नेछौँ र अहिले पनि पहिलो प्राथमिकतामा राखेको हुनाले मलाई लाग्छ अहिले पनि राम्रो बजेट यहाँहरूको बिचमा आउनेछ र यो विकासको, यो पूर्वाधारको, यो बाटोको जुन अभियान छ त्यसलाई हामीले सम्पन्न गर्नेछौँ। यो कुरा यहाँहरूको बिचमा म प्रतिबद्धता जारी गर्न चाहन्छु। अघि वडा अध्यक्षले पनि कोट्याउनु भएको छ, मैले स्मरण गराउन चाहन्छु, हामी हाम्रो मात्रै अन्नपूर्ण गाउँपालिकाको सीमित साधन स्रोतले यी सबै समस्या समाधान गर्न सक्दैनौँ हामीले। यो तपाईँहरूलाई पनि थाहा छ। सरकार तीन तहको सरकारमध्ये सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार मिलेर नै विकास गर्ने हो। हामी तिनटै सरकार मिलेर जनतालाई खुसी बनाउने हो, जनतालाई सुखी बनाउने हो। त्यो अभियानमा हामी लागिरहँदाखेरि सङ्घ सरकार र प्रदेश सरकारलाई पनि हामीले सहयोग गर्नुपर्छ भन्ने दिएका साथ हामी काठमाडौँको 4 दिन बसाइ गऱ्यौँ। हामीले सबै मन्त्रालयमा जहाँ जहाँ विकासका अड्डाहरू छन्, जहाँ जहाँ विकासका मन्त्रालय छन्, सबैलाई गएर भेट्यौँ। अनि प्रधानमन्त्रीलाई पनि भेट्यौँ, हाम्रो गुनासो राख्यौँ, हाम्रो सुझाव राख्यौँ कि अन्नपूर्ण गाउँपालिका साह्रै राम्रो छ, असाध्यै राम्रो छ, यहाँ हिमालले हामीलाई हँसाइरहेको छ, हाम्रो बिचबाट मोदी खोला बगिरहेको छ, सबै दाजुभाइ दिदीबहिनीहरू असल हुनुहुन्छ, तर दुःख पाउनु भएको छ। बाटो नै सबै ठाउँमा पुगेको छ धुले बाटो, तर त्यहाँ धुलो र हिलो छ, यसलाई तपाईँले माया गरिदिनुपर्छ भनेर हामी सबैलाई आग्रह गर्दै, अनुरोध गर्दै हामी काठमाडौँबाट फर्केका छौँ। र अहिले प्रदेश सरकारले पनि बजेट बनाउँदैछ। सम्भवतः आजसम्म योजनाहरू पेश गर्नुपर्ने भन्ने आएको हुनाले म अहिले तपाईँले भने म त्यता अल्झिन, अचानक अल्झिन पर्यो। के गाउँपालिकाकै योजना गएनन्, मन्त्रालयमा गएर दर्ता भएनन् भने फेरि माग्न के जाने? हामी योजना चाहियो भनिरहँदाखेरि तपाईँको माग खोइ भनेर प्रश्न गर्नु भने माग कहाँ देखाउने? त्यसो भएको हुनाले म आज मुख्यमन्त्रीलाई भेटेर नै त्यो कुरा गर्नुपर्छ भनेर मुख्यमन्त्रीलाई भेटेर म यहाँ आएको छु। त्यसो भए हामी प्रदेशमा पनि माग राखेका छौँ। प्रदेशमा माग राखिरहँदा पनि हामी यही हाम्रा बाटाहरू, यिनै कच्ची बाटाहरूलाई पक्की बाटो बनाउनुपर्छ भनेर हामीले आग्रह गरिरहेका छौँ। र गाउँपालिकाले पनि पहिलो समपूरक कोष हाम्रो भइरहन्छ, त्यसमा पनि यो वार्ड नम्बर 7 को यो बाटो गत वर्ष पनि 50 लाख रुपियाँमा परेको थियो। हामीले 51 करोडको काम सङ्घको प्रदेशको गरी 2 करोड काम भएको र अहिले पनि हामी त्यसरी राखेका छौँ। भनेको मतलब मैले अन्तर्जाल पनि हामी भनेका छौँ, यो मुख्य बाटोभन्दा पछाडि पऱ्यो, मुख्य बाटोभन्दा पछाडि परेको वडाहरू जहिले पनि विकासले अलि फड्को मार्न गाह्रो हुँदो रहेछ। त्यसो भएको हुनाले यसलाई विशेष ढङ्गले माया गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी यति मात्रै भनिरहेका छैनौँ। अब यो मोदी खोला ती माग पुरा गर्नुपर्छ, किनभने ती टाढाको जनताको अप्ठ्यारो नपरेको माग्नु भएको छैन, उहाँको समाधान गर्नुपर्छ भनेर हामीले पहिलो प्राथमिकतामा राखेर त्यो काम गरेका छौँ। यहाँको विषय कुरा राख्न चाहन्छु। र सँगसँगै अस्ति हामी कार्यपालिका एउटा महत्त्वपूर्ण निर्णय पनि गरेका छौँ। म यो कुरा यहाँलाई सुनाउन चाहन्छु कि हामी जनताले समयमा सेवा पाउनुपर्छ, जनताको घर दैलोमा सरकार हुनुपर्छ, जनताको आवाजको सुनवाई हुनुपर्छ र जनताको आवाज न्यायोचित हिसाबले समाधान गर्नुपर्छ भन्ने कुरामा गाउँपालिका तयार छ। र सवालमा सबै योजनाका समिति अध्यक्षले सबै कागजात वार्डमा जम्मा गर्ने र वार्ड सचिव
जोखिमै छ र यो ढाडमा बाँधेको डोरो फुत्किने जोखिममै छ र त्यहाँबाट सबैको चाहिने उ गर्नुपर्छ, सेफले गर्दाखेरि अब ठिकै छ।
अनि यो मह चाहिँ कति रुपियाँमा बिक्री हुन्छ? कति रुपियाँ केजी अथवा लिटर के छ?
लिटरको 3000को दरमा बिक्री हुन्छ।
ए, मजाले भन्नाले त्यो बिक्री गर्न समस्या छैन?
बिक्री गर्नलाई त समस्या छैन, आयो आइदिनु पर्यो।
यो तपाईँहरू कति, अनि जस्तो तपाईँहरू जस्तो यो गाउँमा चाहिँ यो मह काट्ने कतिजना हुनुहुन्छ?
अहिले लगभग
अहिले हालसालमा कोही बेला म एक्लैले काट्छु, कोही बेला दुईजना तिनजना पनि हुन्छ, कोही बेला धेरै जस्तो म एक्लै नै हो।
कस्तो भिरहरूमा चाहिँ कस्तो जोखिमवाला भिर छन् कि कस्ता खालका छन्?
भिर त जोखिमकै छ नि एकदम, चाहिँ त्यो पराङभित्र लगाएर बाँध्नै 2-3 घन्टा लाग्छ।
भिरको नाम के अरे?
कोटे साँगु।
कोटे साँगुको भिर। ए, त्यहाँ कति गोला जति मह त्यो उसहरू छन्?
अहिले 17 घार छ।
ए, 17 घार छ। ए, भन्नाले त्यो तपाईँले योभन्दा अगाडि नै पहिलोचोटि काट्दाखेरि नै थाहा हुन्छ। ए, अनि यो जस्तो घारहरू यो बढ्दै जाने अवस्था छ कि घटिरहेछ के छ?
अहिले अलि पहिला जस्तो अलि घट्ने अवस्था छ भनौँ न। अब बढी अब त्यो जो चिजलाई पनि अब गाउँमा खेती किसान तोरी होइन, सबै थोक अब उपलब्धि भए पो उसले पनि अब धेरै रस लिएर पाउँछ, धेरै चाहिने ऊ हुन्छ। अहिले त अनि खेती किसान धेरै पाउँदैनन् र गर्दाखेरि अब पहिलाको भन्दा त अलि घटेको छ भनौँ न।